डोल्पाका शक्ती भाईको यो स्वर सुन्नुहोस्।
फापरको पिठो पठाइदेऊ आमा, यहाँको चावल साह्रै नै महँगो।
एकैछिन है, यो पनि सुन्नुहोस्।
नमुछे आमा दही माटीका नछडे जमरा।
अब चाहिँ फेरि विमल डाँगीको छोरा शक्ति डाँगीले अब त्यो बिँडो थाम्ने बेला आएको छ होइन?
हजुर, अब त्यस्तै त्यस्तै भनौँ।
चरी री री रै चरी री री रै चरी री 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 रै। वर्ष र दिनको रमाइलो चाड गाउँघरमा आइपुग्यो, हो दसैँ आयो।
आहा, तपाईँको यो स्वर छ नि, पक्कै पनि तपाईँको स्वरमा सरस्वतीको बास छ।
ए सीमा बस छेउमा राख्छु सम्हाली त्यो जोवन मलाई देऊ न। को प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के भो कुनी कहिले। पछ्यौरीको छेउ जुनी जुनी मलाई तिम्रै साथमा बस्न देऊ।
बुवाले चाहिँ अब नगर, यसमा चाहिँ अब नगर बरु विदेशै जा पनि भन्नुहुन्थ्यो।
नमुछे आमा दही माटीका नछडे जमरा। दैबाले पर्दा उठायो आमा आउँदिन फर्केर।
जतिले पनि अहिले यो स्वर हेर्दै हुनुहुन्छ पक्कै पनि सबैलाई मन परिरहेको छ भन्ने मैले बुझेको छु। दर्शक महानुभावहरू नमस्कार, म वीरेन्द्र धामी। आज फेरि एउटा मिठो प्रतिभा लिएर हामी उपस्थित भइसकेका छौँ। यहाँहरूले हाइलाइटमा पनि हेरिसक्नु भएको छ हामीले कसलाई लिएर आएका छौँ, कस्तो प्रतिभा लिएर आएका छौँ। आउनुहोस्, म शक्ती भाइसँगको कुरालाई ढिलो नगरी अगाडि जोड्न चाहन्छु। शक्ती भाइ, स्वागत छ हजुरलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ नि होइन?
आरामै।
अस्ति तपाईँको हामीले एउटा छोटो अन्तर्वार्ता गऱ्यौँ, त्यो अन्तर्वार्तालाई धेरै हाम्रो आम दर्शकहरूले धेरैभन्दा धेरै मन पराइदिनु भयो र फेरि हामी आज दोस्रो पटक तपाईँको अन्तर्वार्ताका लागि तपाईँ हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ।
हजुर।
सुरुवात एउटा गीतबाट गरौँ।
हुन्छ।
हाम्रो माया चर्किएको ऐना सरी नफुटो, पिरतीको साइनो हाम्रो ओ कहिल्यै नछुटोस्। पछ्यौरीको छेउ, पछ्यौरीको छेउ जुनी जुनी मलाई तिम्रै साथमा बस्न देऊ।
आहा,
हो जुनी जुनी मलाई तिम्रै साथमा बस्न देऊ।
यो गीत तपाईँलाई कस्तो लाग्यो? डोल्पाका शक्ती भाइ आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। जसरी तपाईँले एउटा गीत गाउनुभयो होइन, पछ्यौरीको छेउ जुनी जुनी, जसरी तपाईँले पिरतीको साइनो हाम्रो नटुटोस् भन्ने गीत गाउनुभयो होइन, कतै पिरती बसेको छ कि छैन?
हजुर। मलाई हजुर हजुर, माया पिरातीको। त्यस्तो त छैन, त्यस्तो छैन।
छैन है। तपाईँको यो स्वर सुनिसकेपछि हामी पनि तपाईँको इन्टरभ्यू गर्नका लागि लालायित भयौँ, एकदमै लोभियौँ होइन।
हजुर
तपाईँको स्वरले हामीलाई तान्यो। त्यो स्वरले तानिसकेपछि नै आज हामी यसरी चाहिँ फेरि दोस्रो पटक बसेर दाजुभाइ बसेर गफगाफ गर्दैछौँ।
हजुर, मलाई पनि एकदमै खुसी लागेको छ।
फेरि पनि हामी तपाईँको स्वर सुन्नका लागि यहाँ भएका कारणले तपाईँका व्यक्तिगत जीवनका कुरा, पारिवारिक कुराहरू, अन्य थुप्रै कुराहरू हामी विस्तारमा जोड्नेछौँ।
हजुर हजुर
फेरि पनि हाम्रो आम दर्शकहरूका लागि एउटा मिठो गीत।
हुन्छ।
उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के भो कुनी कहिले हो। आ ला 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 ला, उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के भो कुनी कहिले हो, जान्दिन म एकैचोटि के भो कुनी कहिले।
आहा, जस्तो अब तपाईँले यति मिठो गाइरहँदाखेरि तपाईँलाई रोक्न मन होइन, तर फेरि यहाँ विभिन्न कपिराइटका समस्याहरू, विभिन्न खाले समस्याहरू छन्, त्यही भएर तपाईँले चाहिँ सकेसम्म मिठो अन्तरा एउटा अथवा दुईवटा मात्रै गाइदिनु होला होइन।
हजुर
मैले अगाडि पनि गीतहरूमा यहाँलाई भने।
हजुर।
र कहिलेदेखि गाउन सुरु गर्नुभयो?
पहिला सानैदेखि गाउँथेँ, गाउन चाहिँ सानो स्कुल हुने लाइफदेखि गाउँथेँ। त्यतिखेर चाहिँ अब यस्तो क्लास यताउता त केही थाहा थिएन। अब त्यसपछि जब म 10 क्लास गइसकेपछि स्टेज चढेको, स्टेज चढिसकेपछि मैले चाहिँ त्यसपछि अब मेरो चाहिँ साङ्गीतिकमा केही गर्न सक्छु है, मैले चाहिँ केही अब फेरि मेरो योमा केही अब भविष्य चाहिँ छ है जस्तो मलाई लाग्यो। आफूलाई विश्वास थियो मैले एक दिन दर्शक श्रोताहरूलाई त्यो फिल गराउन चाहन्छु जुन फिलले चाहिँ मलाई एकदमै धेरै आकर्षित भएर उहाँहरूको मनमा बस्न चाहन्छु भन्ने, बस्न सक्छु भन्ने म आफूमा विश्वास थियो। मान्छेले चाहिँ भने अब कोहीले के भने यसमा भविष्य छैन, कोहीले के भने के भने, तर मैले गाउन चाहिँ सानैदेखि गाउँथेँ। अहिले आइसकेपछि चाहिँ क्लास लगिसकेँ, लगेर अब छोडेँ, छोडिसकेपछि पनि अब अहिले अब मैले त क्लास चाहिँ अब नढाँटी भन्नुपर्दा आर्थिक अवस्थाले नै छोड्यो, आर्थिक अवस्थाले नै छोडेको भनौँ न।
क्लास चाहिँ किन छोड्नुभयो तपाईँले?
अब त्यही हो, अब घरमा चाहिँ बुवा मम्मी हुनुहुन्छ, बुवा मम्मी भाइ बहिनी हामी 5 जना छौँ। अनि बुवाको चाहिँ पहिला जब थियो, अहिले चाहिँ छुटिसक्यो, छैन। अनि
ए बुवा चाहिँ अहिले चाहिँ के गर्नुहुन्छ बुवा?
बुवा चाहिँ अहिले किसान नै हुनुहुन्छ, किसान नै हुनुहुन्छ।
किसान।
बुवा मम्मी किसान हुनुहुन्छ। बुवा चाहिँ +2 सम्म पढेको, मम्मी चाहिँ पढे लेखेको चाहिँ हुनुहुन्न। अनि बुवाले चाहिँ पहिला जब गर्नुहुन्थ्यो, अहिले चाहिँ छुटिसक्यो, दुइटैजना किसान हुनुहुन्छ।
जस्तो तपाईँ काठमाडौँ चाहिँ कसरी आइपुग्नुभयो?
म चाहिँ काठमाडौँ चाहिँ अब सबले भन्थ्यो, अब बुवाले पनि बुवा मम्मीले पनि भन्नुहुन्थ्यो काठमाडौँ अब त्यस्तो महँगो पनि छ, अब अलि गाह्रै हुनसक्छ भनेर पनि भन्नुभएको थियो। मैले चाहिँ यहाँ भविष्य देखेको छु, मलाई फर्स्टचोटि चाहिँ जाने मौका दिनुहोस्, अनि त्यसपछि गइसकेपछि अब केही गर्छु होला भन्ने विश्वास ममा छ, तपाईँहरू मलाई विश्वास गर्नु भनेर उहाँहरूले आश दिएर आएको।
ए बुवा मम्मीलाई आश दिएर आउनु। अहिले जस्तो तपाईँ ठ्याक्कै काठमाडौँमा के गरिरहनु भएको छ? पढिरहनु भएको छ कि केही गरिरहनु भएको छ कि अथवा त्यतिकै काठमाडौँमा बसी मात्रै रहनु भएको?
अहिले चाहिँ मैले चाहिँ म्युजिक छोडेको चाहिँ त्यो 1 महिना जति भइसक्यो। अब अहिले त मैले केही गरेको छैन। ब्याचलर जोइन गर्ने भनेको अब अहिले त्यस्तै अब समस्या, अनेकौँ समस्या पनि भयो, त्यही भएर ब्याचलर जोइन गरेन। अब केही समयपछि अब कुनै बेला अब हुन्छ होला, गर्छु होला त्यसरी।
ब्याचलर जोइन नगर्नुको कारण चाहिँ के हो ठ्याक्कै तपाईँको, अथवा आर्थिक अवस्थाका कारणले हो कि
आर्थिक नै हो, आर्थिक हो पहिलो प्रथम। अनि अर्को कुरा चाहिँ अब त्यही हो नि त, अब एउटा बुवा मम्मी हुनु, बुवा मम्मीले चाहिँ कमाएको चाहिँ कहाँ पुग्छ धेरै कुरा होइन। अब बुवा मम्मी जब पनि होइन छैन, बुवा मम्मी त किसान हुनुहुन्छ, त्यहीमा पनि अब भाइ बहिनी छ, अब उहाँ उनीहरूको पनि भविष्य
तपाईँले आफैले केही गरिरहनु भएको छ जब सब अथवा सानोतिनो केही कामहरू?
त्यस्तो छैन। मैले चाहिँ गर्न खोजेको हो, तर त्यति धेरै राम्रो नपाएर अहिले त्यति बसेको भनौँ,
त्यतिकै बसिरहनु भएको छ।
बसेको। अनि
हेर्नुहोस् त आदरणीय दर्शकवृन्द, शक्ति भाइको पढ्ने इच्छा पनि छ, म्युजिक सिक्ने इच्छा पनि छ, तर उहाँको आर्थिक अवस्थाका कारणले उहाँले चाहिँ मैले म्युजिक क्लास छोडेँ, अब मैले ब्याचलर पनि जोइन गर्न पाएको छैन भनेर भन्नुभयो। पक्कै पनि यस्ता कुराहरू सुन्दाखेरि हामीले सरकारलाई घचघच्याउन मन लाग्छ, सरकारलाई गुहार्न मन लाग्छ, तर खै देशमा सरकार छ छैन भन्ने कुरा आम मानिसले, आम जनताले फिल गरेका छन् छैनन्। तर मलाई चाहिँ यस्ता कुराहरू सुन्दाखेरि यो दायित्व त सरकारको हो भन्ने लाग्छ र सरकारले यस्ता कुराहरू सुन्नुपर्छ भन्ने लाग्छ। उहाँको प्रतिभा जुन उहाँमा यो कला छ, यो प्रतिभा छ, त्यो सायदै सबै मान्छेमा हुँदैन है। केही छैन, तपाईँको पक्कै पनि नेपाली यति मनकारी हुनुहुन्छ नि, हाम्रो आम नेपाली आमा बुवा दाजुभाइ जति सायद विश्वमा कोही पनि मान्छे मनकारी छैन।
हजुर
पक्कै पनि तपाईँ जुन समस्या परेर जुन अभावमा अहिले हुनुहुन्छ, जुन तपाईँको गला छ, कला छ, यसले भोलि तपाईँलाई चाहिँ एउटा ठाउँमा पुग्न यसले चाहिँ पक्कै पनि मद्दत गर्नेछ र तपाईँको ढिलो चाँडो होला आफ्नो ठाउँमा छ, तपाईँले पक्कै पनि त्यसका लागि एउटा चाहिँ स्रोत पाउनुहुनेछ भन्ने हामी आशा राख्छौँ। र आम दर्शकहरूलाई यी भाइका समस्या समाधानका लागि यो भिडियोलाई हेरेर धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सकिन्छ भने भाइलाई सहयोग पनि गरिदिनु होला भनेर म अपिल पनि गर्न चाहन्छु। अब फेरि पनि हामी तपाईँको मुखबाट अर्को एउटा गीत सुन्छौँ। तपाईँ त विमल डाँगीकै स्वरमा पनि गाउनुहुन्छ होइन? अस्ति हामीले ल्याएको थियौँ तपाईँको। पहिला तपाईँ आफ्नै स्वरमा गाउनुहोस्, त्यसपछि त्यसैलाई फेरि विमल डाँगीको स्वरमा पनि गाउनु होला।
हजुर, ए हुन्छ,
ओके,
फापरको पिठो पठाइदेऊ आमा, फापरको पिठो पठाइदेऊ आमा, यहाँको चामल साह्रै नै महँगो, धन हुनेलाई देउता झैँ पुग्छन्, कुल्चिन्छन् अरूलाई, आफ्नैले समेत चिन्दैनन् यहाँ गरिबहरूलाई। एक भारी दाउरा पठाइदेऊ आमा, एक भारी दाउरा पठाइदेऊ आमा, यहाँ चुलो बाल्न साह्रै नै महँगो।
तपाईँ अब यसैलाई ठ्याक्कै विमल डाँगीकै स्वरमा त्यो पनि सुनौँ।
हुन्छ, म ट्राई गर्छु।
फापरको पिठो पठाइदेऊ आमा, यहाँको चावल साह्रै नै महँगो, यहाँको चावल साह्रै नै महँगो, एक भारी दाउरा पठाइदेऊ आमा, एक भारी दाउरा पठाइदेऊ आमा, यहाँको चुलो साह्रै नै महँगो, यहाँको चुलो साह्रै नै महँगो।
आहा, यहाँको चुलो साह्रै नै महँगो है। सो तपाईँले विमल डाँगीको गीत गाउनुहुन्छ नि, उहाँलाई चिन्नुहुन्छ?
उहाँ त आफ्नै ठुलो बुवा नै हुनुहुन्छ।
ए, तपाईँको ठुलबुवा हो उहाँ?
ठुलो बुवा गाउँको हाम्रो आफ्नै अब गाउँ छिमेकी वरिपरिको ठुलो बुवा नै हो।
ए, तपाईँहरूको बुवा र उहाँहरू चाहिँ दाइ भाइ?
भाइ दाइ भाइ जस्तै, दाइ भाइ जस्तै हो भनौँ न, आफ्नै होइन, अलिकता आमा चाहिँ फरक, त्यस्तो टाइपको।
ए, ठुलबुवा हुनुहुन्छ।
छिमेकी, आफ्नै छिमेकी ठुलो बुवा।
ए, तपाईँको छिमेकी ठुलो बुवा हुनुहुन्छ विमल डाँगी।
हजुर हजुर
उहाँलाई चाहिँ के भन्नुहुन्छ तपाईँले? उहाँको स्वरलाई फेरि एउटा पुनर्जीवित गर्दै हुनुहुन्छ, उहाँलाई चाहिँ के भन्नुहुन्छ, कसरी सम्झिनुहुन्छ? उहाँ त अहिले बाहिर हुनुहुन्छ होइन?
हजुर, बाहिर हुनुहुन्छ। उहाँलाई चाहिँ म एकदमै धेरै रेस्पेक्ट गर्छु पहिला त। अब उहाँ जस्तो सिङ्गर चाहिँ अब फेरि नेपालमा अब जन्मिन अलिक गाह्रै होला भन्छु म त। उहाँले चाहिँ अब आफ्नो वेशभूषा संस्कृतिलाई एकदमै धेरै जोगाएर राख्नु भएको थियो।
विमल डाँगीको छोरा शक्ति डाँगीले अब उहाँको त्यो स्थान सम्हाल्ने बेला आएको छ। उहाँको एउटा चाहिँ त्यो जुन त्यतिखेरको समयमा रापताप अथवा त्यो एउटा चाहिँ उहाँको पपुलारिटी अथवा उहाँले त्यो दर्शकको माया पाउनु भएको थियो, अब चाहिँ फेरि विमल डाँगीको छोरा शक्ति डाँगीले अब त्यो बिँडो थाम्ने बेला आएको छ होइन?
हजुर हजुर, अब त्यस्तै त्यस्तै भनौँ। अब यो कुरा चाहिँ दर्शक श्रोताहरूको अब हातको कुरा हो, मैले चाहिँ गर्न खोजेको त्यही हो।
जस्तो अब तपाईँको ठुलबुवा भनेपछि आइडल नै उहाँ हुनुभयो जस्तो मलाई लाग्छ।
हजुर हजुर
पक्कै पनि तपाईँ उहाँबाट नै प्रभावित भएर यो क्षेत्रतिर हुनुहुन्छ होला होइन?
हजुर, उहाँलाई चाहिँ फलो चाहिँ गर्थेँ, तर उहाँले चाहिँ बोल्न चाहिँ बोल्नुहुन्छ, म्यासेजमा चाहिँ कहिलेकाहीँ बोल्नुहुन्छ। तर अस्ति पनि जुन चाहिँ मैले गाएको जुन भिडियो थियो उहाँले आफैले पनि सेयर गर्नुभयो।
जस्तो त्यो फेरि त्यो गाना अस्ति गाएको गाना एकचोटि गाइदिनुहोस्।
सेतोको थोपा पातमा टल्किन्छ, पातमा हेर्छु तिम्रै रूप झल्किन्छ, पागल हुन्छु तिमी नहुँदा, यो मुटु तिम्रै हो, यो धड्कन तिम्रै हो, छटपटाउँछु तिमी नहुँदा।
फेरि पनि तपाईँको स्वरदेखि मलाई दायाँ बायाँ जानै मन लागिरहेको छैन। अर्को एउटा मिठो हामी गीत सुन्छौँ। दसैँ तिहारको कुनै गीत गाउनुहुन्छ यहाँले?
हुन्छ, मैले चाहिँ उदित नारायणको सरको एकछिन ट्राई गर्छु।
चरी री री रै, चरी री री रै, चरी री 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 रै, वर्ष र दिनको रमाइलो चाड गाउँघरमा आइपुग्यो, नेपाली जनको महान पर्व नजिकै आइपुग्यो। हो दसैँ आयो, हो दसैँ आयो, कोदो फुल्यो बारीमा, लरीलाई धानको बाला झुल्यो खेतैमा, कति राम्री देखिन्छौ बरीलाई जमरा र रातो टिकैमा। हो दसैँ आयो, हो दसैँ आयो।
आहा, तपाईँको यो स्वर छ नि, पक्कै पनि तपाईँको स्वरमा सरस्वतीको बास छ।
हजुर।
जतिले पनि अहिले यो स्वर हेर्दै हुनुहुन्छ पक्कै पनि सबैलाई मन परिरहेको छ भन्ने मैले बुझेको छु।
हजुर।
अधिकांश मान्छेहरूले तपाईँको स्वरलाई पक्कै पनि माया गरिदिनु हुनेछ। त्यो डोल्पाको एउटा गाउँमा लुकेको प्रतिभा होइन, काठमाडौँ चाहिँ कसरी आइपुग्नुभयो तपाईँ?
हजुर। हजुर। काठमाडौँ म चाहिँ अब पहिला चाहिँ बुवाले चाहिँ अब नगर, यसमा चाहिँ अब नगर बरु विदेशै जा पनि भन्नुहुन्थ्यो। तर मैले चाहिँ अब मेरो फेरि सोच नै यही थियो, मैले चाहिँ केही गर्न सक्छु। अब
ए, तपाईँको बुवाले चाहिँ विदेश जा भन्दै हुनुहुन्थ्यो, तपाईँले चाहिँ म चाहिँ गाना नै गाउँछु भनेर
कोरिया। हजुर, आएको उहाँले चाहिँ अब कोरियाको ट्राई गरेर कोरिया जाँदा पनि हुन्छ भनेर भन्नुहुन्थ्यो। तर मैले चाहिँ अब मेरो मन नै छैन, मेरो मन यही छ, मैले चाहिँ केही गर्न सक्छु, म चाहिँ अब दर्शक श्रोताहरूमा मनमा बस्न सक्छु भन्ने आफूमा विश्वास छ। अब अहिले नभए पनि अब दर्शक श्रोता यहाँहरूको हातमा छ, मेरो भविष्य त यहाँहरूको हातमा छ, उहाँहरूले अब के गर्नुहुन्छ,
तपाईँको प्रयास, उहाँहरूको माया।
उहाँहरूको माया, मेरो प्रयास, मेरो भविष्य नै उहाँहरूको हातमा छ भनौँ न।
फेरि पनि हामी तपाईँको गीत नै सुन्छौँ, किनभने म अन्य कुराहरूलाई भन्दा पनि तपाईँको धेरैभन्दा धेरै तपाईँको त्यो कलालाई म दर्शकमा चाहिँ पुगोस् भन्ने म पनि चाहन्छु होइन।
हजुर।
र तपाईँलाई उहाँहरूले चाहिँ माया गरिदिनु हुनेछ भन्ने पनि आशा राखेर फेरि हामी दोस्रोचोटि अन्तर्वार्ता गर्दैछौँ।
हुन्छ।
फेरि पनि एउटा मिठो गीत जाओस् तपाईँ, किनभने सबै जनराको आधुनिक लोक सबै गाउनुहुन्छ।
हजुर।
हामी अफ क्यामेरा कुरा गर्दा पनि तपाईँले जसरी मलाई भन्नुभएको छ, जसरी गीतहरू सुनाउनु भएको छ होइन, म तपाईँको त्यो कलाबाट, त्यो गलाबाट प्रभावित भएर यसरी हामी अहिले कुराकानी गर्दैछौँ।
हजुर।
फेरि पनि एउटा गीत सुनौँ।
हुन्छ।
आउँछिन् कि चेली भनेर म दो बाटो धाएथे, तिजमा पनि बिर्सेछ क्यारे गरिब माइती, सल्लाह आमा सुस्याइरहिन्, सल्लाह आमा सुस्याइरहिन्, एक्लैको ठाउँमा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, बल्झेछ क्यारे सुनको काँडा कलिलो कोटामा।
आहा, फेरि पनि एउटा अर्को जाओस्।
हुन्छ।
नमुछे आमा दही माटीका नछडे जमरा, दैबाले पर्दा उठायो आमा आउँदिन फर्केर, दैबाली पर्दा उठायो आमा आउँदिन फर्केर, मखमली फुल्दा मर्सिदन झुल्दा बहिनी आउनेछन्। दैवाको तस्बिर छातीमा राखी आँसु बगाउने छन्।
फेरि पनि हामी अर्को एउटा तपाईँको मुखबाट यो स्वर जति म त हराइरहेको छु तपाईँको स्वरमा होइन, जसरी म हराइरहेको छु पक्कै पनि हाम्रो आम दर्शकहरू पनि हराइरहनु भएको छ होला।
हजुर। हजुर।
फेरि पनि एउटा अर्को मिठो भाका सुन्छौँ हामी।
हुन्छ, म पुरानो सिङ्गर फतेमान सिंहको म ट्राई गर्छु।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ।
आहा, तपाईँले जसरी गाइरहनु भएको छ नि, यति धेरै गीतहरू कसरी कण्ठ गर्नुहुन्छ?
हजुर। यो गीत चाहिँ यो गीतहरू चाहिँ म जुन चाहिँ अब फेमस हुन्छ कतिखेर अब न्युजमा आइरहेको हुन्छ, अनि त्यतिखेर जुन फेमस हुन्छ अब आफूले प्र्याक्टिस पनि गर्छु, कहिलेकाहीँ लेखिरहेको हुन्छु। अब यो गीतहरू आफूले मनपर्ने गीतहरू चाहिँ लेखेरै प्र्याक्टिस गर्छु, लेखेरै गर्छु।
लेखेरै गर्नुहुन्छ?
अनि जुन किनकि फेरि तल माथि नहोस् भनेर लेखेरै गर्छु।
फेरि पनि सुन्छौँ।
नमुछे आमा दही माटीका नछडे जमरा, दैवाले पर्दा उठायो आमा आउँदिन फर्केर, मखमली फुल्दा मर्सिदन झुल्दा बहिनी आउने छिन्, दहिलाको तस्बिर छातीमा राखी आँसु बगाउने छिन्, नझारे आमा आँसुका धारा बरबरी पारेर, दैवाले पर्दा उठायो आमा आउँदिन फर्केर।
तपाईँले जोबन मलाई देऊ न भन्ने गीत पनि राम्रो गाउनुहुन्छ।
हुन्छ। ए हुन्छ, जुन राजेश पायल सरको हो, उहाँलाई पनि एकदमै धेरै रेस्पेक्ट गरेर गाउँछु म।
लेखेको भावी मेटिँदैन, हत्केलाले सूर्य छेकिँदैन। ओ लेखेको भावी मेटिँदैन, हत्केलाले सूर्य छेकिँदैन, नाचौँ गाउँ र म आजै हो, भोलिको दिन देखिँदैन। नाचौँ गाउँ र म आजै हो, भोलिको दिन देखिँदैन।
देखिँदैन।
ए सिममा आऊ बस छेउमा, राख्छु सम्हाली त्यो जोवन मलाई देऊ न। ए सिममा आऊ बस छेउमा, राख्छु सम्हाली त्यो जोवन मलाई देऊ न।
आहा, कस्तो मिठो। अब हामी अन्त्य अन्त्यमा पनि छौँ होइन।
हजुर हजुर
यहाँको यति मिठो हामीले स्वर सुनिरहँदा मलाई छुटिन मन त होइन होइन, तपाईँ पनि अलिकति व्यस्त हुनुहुन्छ, कता जाने भन्दै हुनुहुन्छ होइन।
हजुर हजुर
र यो संयोग फेरि पनि हाम्रो दाजुभाइको जुरोस्, फेरि पनि तपाईँलाई अझ सहयोग गर्न पाइयोस् र आम दर्शकहरूमा आज तपाईँका अन्य कलाहरू, आवाजहरू, अन्य अझ गीतहरू हामीले चाहिँ पुर्याउन पाऊँ होइन।
हजुर
र छिटै तपाईँलाई एउटा चाहिँ गीत गाउने अफर पनि आइरहेको छ, त्यसको लागि पनि हामी शुभकामना दिन्छौँ।
हजुर हजुर।
र एउटा फेरि पनि एउटा गाना गाउनुहोस्, त्यसपछि हामी छुट्टिन्छौँ।
ए
आमा तिम्रो त्यो न्यानो काखा स्वर्गैबाट आशीर्वाद दिइराख, जप्दै नाम थप्दै तेला बल्दै दिइहालो। तिम्रो फोटो हेरी हेरी आमा भन्दै बोलाउँछु, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो। त्यो न्यानो काखा स्वर्गैबाट आशीर्वाद दिइराख, जप्दै नाम थप्दै तेला बल्दै दिइहालो। तिम्रो फोटो हेरी हेरी आमा भन्दै बोलाउँछु, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो।
आहा, कस्तो है। म तपाईँलाई पनि हतार छ, म पनि कतै जानु छ, मलाई पनि अलिकति हतार, यो अलिकति हाम्रो दाजुभाइको भेट हतार हतारमा भएका कारणले हामीले धेरै अझै यहाँहरू हाम्रो आम दर्शकलाई पस्किन सकेनौँ, त्यसका लागि म माफी माग्न चाहन्छु। र अब ठ्याक्कै भनिदिनुहोस् कि आम दर्शकहरूलाई एउटा के कौतूहलता हुनसक्छ भने, आधुनिक पनि गाउँछ, लोक पनि गाउँछ, सबै गाएको जस्तो छ, आखिर तपाईँको ठ्याक्कै चाहिँ तपाईँले गाउनु चाहिँ कस्तो कस्तो हुन्छ, अथवा तपाईँको स्ट्रेन्थ अझ बढी गाउन सक्ने चाहिँ के कस्तो छ?
मैले चाहिँ अब सानैदेखि अब लोकगीतमा धेरै ध्यान नदिएर अनि मैले आधुनिकमा चाहिँ ध्यान दिन्थेँ। आधुनिकमा चाहिँ अब धेरै राम्रो पनि लाग्थ्यो, क्लासिक भोकल अब आफ्नो भोइस पनि बन्छ, क्लासिक भोकल अब धेरै राम्रो लाग्छ। त्यही भएर मैले क्लासिक भोकलको लागि पनि मैले आधुनिक गीतहरू पहिलेदेखि मनपर्छ। आधुनिक अब मार्मिक यस्तो त्यस्तो त्यस्तो गीतहरू धेरै मनपर्छ मलाई। लोकगीतमा चाहिँ मैले खासै पहिल्यैदेखि ध्यान दिएन, अनि ध्यान नदिइसकेपछि अब ध्यान नदिइसकेपछि उस लोकगीतमा चाहिँ अलिकता आफूले चाहिँ नचाहेको कुरामा चाहिँ त्यति धेरै आउँदो पनि आउँदैन रहेछ कि, अनि गीत गाउँदाखेरि पनि अलिक कन्फ्युज हुन्छ त्यो लोकगीतमा चाहिँ। आधुनिकमा चाहिँ मैले सजिलै गाउँछु अनि मेरो भोकल पनि राम्रै बन्छ भनेर मैले आधुनिक मैले जनर नै आधुनिक चुनेको पहिलेदेखि। म सानैदेखि आधुनिक गाउँथेँ। अब पहिला सानो सानो हुँदाखेरि त अब भोजन के के गाउँथेँ गाउँघरमा, त्यतिखेर हजुरबुवा हजुरआमासँग। अब अहिले त आधुनिकमा गइसकेपछि सबै कुरामा ध्यान छुट्यो। आधुनिकमा चाहिँ लागि परेर आधुनिकलाई चाहिँ अगाडि बढाउँछु भन्ने सोच भयो मेरो। त्यसपछि काठमाडौँ आएर भोकल सिकेँ। सिकिसकेपछि मेरो भोइस पनि बन्छ, अब भोइस पनि राम्रो हुन्छ, आधुनिकले अब एकदम राम्रो हुन्छ भनेर मैले आधुनिक जर्नल चुनेँ। लोकगीतमा मैले त्यति धेरै ध्यान नदिएको भयो हुनाले अनि मैले अलिक कन्फ्युज हुने, अलि गाउँदा गाउँदै रोकिने, त्यो भएर दर्शक श्रोताहरू सबैले माफ गरिदिनु होला।
अब त्यसो भए तपाईँ एउटा आधुनिक गाना सुनाउनुहोस्, रामकृष्ण ढकालको अघि गाउनुभएको थियो, हामीलाई सुनाउनु भएको थियो।
हुन्छ।
चरीले त छाडेर गई गयो गई गयो, एउटा नाता मनमा चाहिँ रहिरह्यो, एउटा नाता मनमा चाहिँ रहिरह्यो, नाता टुट्यो पराई भइगयो भइगयो, एउटा नाता मनमा चाहिँ रहिरह्यो, एउटा नाता मनमा चाहिँ रहिरह्यो।
अब हामी अन्त्यमा छौँ। पक्कै पनि आम दर्शकहरूले शक्ति भाइसँगको यो अन्तर्वार्तालाई पक्कै पनि मन पराइदिनु हुनेछ, उहाँको स्वरलाई मन पराइदिनु हुनेछ भनेर म मन पराइदिनु होला। मन पर्यो भने सबैले लाइक पनि गरिदिनु होला, यो भिडियोलाई, भिडियोमा कमेन्ट पनि गरिदिनु होला र यहाँहरूले शक्ति भाइको सहयोगका लागि हेरेर भिडियोलाई सबैजनाले, शक्ति भाइको सहयोगका लागि यो भिडियोलाई सबैजनाले हेरेर सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। र तपाईँको एउटा सेयरले शक्ति भाइको भिडियो उहाँलाई सहयोग गर्ने अथवा उहाँलाई चाहिँ एउटा चाहिँ गाना गाउन दिने मान्छे कहाँ पुग्न सक्छ, त्यो भएर चाहिँ उहाँका हामीले धेरै कुराहरू अगाडि भिडियोमा पनि जोडिसक्यौँ होइन।
शक्ति भाइलाई सबैजनाले सहयोग गरिदिनु होला भन्न चाहन्छु। र अन्त्यमा छौँ, शक्ती भाइ के भन्नुहुन्छ?
मेरो भविष्य हजुरहरूकै हातमा छ, माया गरिदिनु होला, साथ सपोर्ट यस्तै अझै दिनुभयो भने म सजिलैसँग अगाडि बढ्न सक्छु भन्ने लाग्छ। दाइसँग पनि अब जोडेर फेरि जोडिने मौका पायौँ, फेरि भेट्ने मौका पायौँ, त्यसको लागि एकदमै धेरै खुसी लाग्यो।
धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई अन्त्यसम्म हेरेर बसिदिनु भयो। भिडियो मन पऱ्यो भने फेरि पनि भिडियोलाई लाइक गरिदिनु होला, भिडियोमा कमेन्ट गरिदिनु होला, यो भिडियो कस्तो लाग्यो, शक्ती भाईको स्वर कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र सबैजनाले भिडियो मन पर्यो भने भिडियोलाई सेयर पनि गरिदिनु होला भन्दै यतिखेर हामी छुटिन्छौँ। र जाँदा जाँदै यहाँहरूलाई एउटा मेरो अनुरोध पनि, हाम्रो यो च्यानललाई पनि सबैजनाले सब्सक्राइब गरिदिनु होला। फेरि पनि आगामी दिनमा यस्तै खाले नयाँ प्रतिभा, नयाँ एउटा स्वरहरूलाई ल्याउने हामी जमर्को गर्नेछौँ। त्यस सँगसँगै विभिन्न सूचना र समाचारहरूका लागि पनि हाम्रो पेजलाई फलो गरेर जोडिनु होला र हाम्रा कामहरू कस्तो लाग्छन् यहाँहरू सम्पूर्णले सल्लाह दिनुहोला, सुझाव दिनुहोला भन्दै अहिलेलाई छुटिन्छु। धन्यवाद। ल अलिक।